नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोषलाई फसाउने काम भइरहेको एमाले अध्यक्ष ओलीको भनाई। शीर्ष दलहरूबीचको भेटघाटलाई शरणार्थी प्रकरणसँग जोडेको प्रति आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। लडाकु शिविर व्यवस्थापनमा कुनै घोटाला नभएको नेकपा माओवादी केन्द्रको भनाई। लडाकु शिविरका विषयमा अध्ययन गरेर मात्रै बोल्न सुझाव। तोरीको तेलमा लागेको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न माग। सुभद्रा मदन फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोषलाई फसाउने काम भइरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा ओलीले दोषीलाई उम्क्याउने प्रयास र निर्दोषलाई फसाउने कोसिस भएको तथ्य आफूसँग भएको दावी गरेका हुन्। शीर्ष दलहरूबीचको भेटघाटलाई शरणार्थी प्रकरणसँग जोडेको प्रति आपत्ति जनाउँदै ओलीले दोषीलाई बचाउने खेलमा आफू र नेकपा एमाले नलाग्ने स्पष्ट पारे। यस प्रकरणको बयान र छानबिन प्रकरणलाई नजिकबाट एमाले हेरिरहेको भन्दै कोही पनि दोषी छुट्न नहुने उनको भनाइ छ। उनले दोषी उम्क्याउने, निर्दोष फसाउने प्रयास नगर्न खबरदारी समेत गरेका छन्। ओलीले यस प्रकरणको अनुसन्धान धेरै अघिदेखि नै चलिरहेको भन्दै यस प्रकरणलाई लिएर वर्तमान सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकता नरहेको जिकिर गरे। एमाले अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम देशको प्रतिष्ठा बढाउने, देशको विकास गर्न सक्षम नभएको भन्दै समर्थन गर्न नसकिने बताएका छन्। उनले अहिलेको नीति तथा कार्यक्रम फिर्ता लिएर नयाँ कार्यक्रम बनाउन सुझाव दिए। ओलीले एमाले नेतृत्वको सरकारलाई विस्थापन गरी बनेको गठबन्धनको सरकार नै मुलुकको अर्थतन्त्रलाई सङ्कटका डिलमा पुर्याउने प्रमुख कारक भएको आरोप लगाएका छन्। सरकारको कार्यक्रममा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नरहेको, सामाजिक न्याय कायम गर्ने दृष्टिकोण नरहेको, सरकारको आर्थिक नीतिको अभाव रहेको र राष्ट्र जनताले भोगिरहेका समस्यालाई सम्बोधन गर्न असक्षम रहेको उनले बताएका हुन्।
सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ। गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिराखेको रहेछ। यो काण्डको जेठ 19 कि जेठ 30 कहिले हो गएको वर्ष, त्यति बेलै उजुर परेको रहेछ। त्यति बेलै सरकारकोमा उजुर परेको रहेछ नि त, गृह मन्त्रालयमा उजुर परेको रहेछ कारवाही गरी पाऊँ भनेर। किन गुपचुप राख्यो? किन गुपचुप? त्यति बेला त्यो उजुर परेपछि मान्छे गिरफ्तार भएका रहेछन्। गिरफ्तार गरेका मान्छेलाई सटाक सुटुक किन छोडियो? छोडिएछ। लेनदेन कारोबार मिलाउने, केस दबाउने कोसिस भएछ। म सरकारमा थिइनँ, सरकारमा हुनेहरूले त त्यतिसम्म त गर्नुभएको रहेछ नि त। तर 1074 जना भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू। त्यो ठाउँमा 975सँग पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने, दबाउन सक्ने केसै होइन। यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो। यो भुइँचालो आयो, छेक्न सकिँदैन थियो, रोक्न सकिँदैन थियो। 975 जना मान्छेहरूको अब 99 मान्छे मात्रै शरणार्थीका नाममा खाली रहेको छ। जम्मा शरणार्थीहरूमध्ये 1,13,307 जना विदेशका लागि, थर्ड कन्ट्री सेटलमेन्टका लागि उठेका छन्। 6,755 बाँकी छन् जम्मा। त्यसमध्ये 429को कार्ड बनिसकेको थियो। यो पछिल्लोपल्ट आयोग बनेको, के बनेको, समिति बनेको छ। मेरो समयमा केही पनि गएको छैन, छानबिन गर्नुहोस् फेरि पनि। मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ। साँच्चै मिलाउँछन् कि क्या हो? त्यस्तो स्थितिमा हामीले केही गरेनौँ। त्यसपछि सरकारले त्यसलाई अगाडि बढाउन फिर्ता पठाएछ। तर म सरकारमा नभए पनि, अर्कै सरकार भए पनि त्यति बेला सरकारले पठाएको, फिर्ता पठाएको मैले सुनेको छु। त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए यो 429 जना जसलाई पठाएको थियो। तर त्यसपछि कागज फेरियो, माथिको कभर चाहिँ उही राखियो, तलको व्यक्तिहरूको सूची चाहिँ परिवर्तन गरियो। परिवर्तन गर्ने को हो? खोज्न पर्दैन, परिवर्तन गर्ने खोज्नु न। रहर लागेको छ एमालेको नाम लिन, रहर लागेको छ एमालेलाई गाली गर्न, रहर लागेको छ केपी ओलीलाई गाली गर्न, रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ, कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा।
अध्यक्ष ओलीले वर्तमान सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन रहेको जिकिर गरे। सरकारको कार्यक्रममा भारतले मिचेको भूमि स्पष्ट रूपमा उल्लेख नगरिएको तर्क गरेका छन्। उनले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा खुलस्त रूपमा सीमा लगायतका विषयलाई राख्नुपर्ने बताए। ओलीले संवाद, सहमति र सहकार्यको परिपाटीतर्फ देशलाई फर्काउनका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै 16 जनालाई थप 3 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सरकारी वकिलको कार्यालय अनुसार 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुली गरेको प्रकरणमा प्रतिनिधि सभा सदस्य तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 16 जना पक्राउ परेका छन्। सङ्गठित अपराध, ठगी, राज्य विरुद्धको अपराध लगायत विभिन्न मुद्दामा अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूमाथि अनुसन्धान नसकिएको भन्दै थप समय हिरासतमा राख्न अनुमति मागेको थियो। यो प्रकरणमा केशव दुलाल, सानु भण्डारी सहितका व्यक्ति चैत 12 गते पक्राउ परेका थिए। सङ्गठित अपराध मुद्दामा प्रहरीले अभियुक्तलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। यो मुद्दामा प्रहरीले अनुसन्धान सुरु गरेको आगामी शुक्रबार 60 दिन पूरा हुनेछ। नेकपा माओवादी केन्द्रले लडाकु शिविर व्यवस्थापनमा कुनै घोटाला नभएको जनाएको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादीले झण्डै 6 वर्ष माओवादी सेनाको व्यवस्थापन तथा समायोजनको जिम्मा राज्यले लिएको भन्दै शिविर व्यवस्थापनमा कुनै घोटाला नभएको जनाएको हो। शान्ति प्रक्रियालाई सार्थक पार्न नेकपा माओवादी सेनाको रेखदेख र व्यवस्थापनका लागि करिब 46 करोड पेस्की व्यवस्थापन गरिएकोमा सो रकम अनुदानमा परिणत गर्न शान्ति मन्त्रालयको सिफारिसमा सरकारको निर्णयलाई आधार बनाएर महालेखा परीक्षकले 2069 जेठमा सो रकम खर्चको समर्थन प्रस्तुत र मिना गरी समप्रशिक्षणको जानकारी पत्र शिविर व्यवस्थापन केन्द्रीय समन्वयकर्ताको कार्यालय सिंहदरबारमा पठाएको माओवादी उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। त्यस्तै शिविर व्यवस्थापन कार्यालय मार्फत माओवादी सेनाको भत्ता र अन्य व्यवस्थापनको रकम भुक्तानी भएको उनले बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण केहीले नियोजित रूपमा लडाकु शिविरबारे प्रश्न उठाएको बताए। त्यस्तै माओवादी केन्द्रले नक्कली भुटानी शरणार्थी कारवाही प्रक्रियाले राष्ट्रिय अपराधीहरूलाई कारवाही गरी राष्ट्रको शान जोगाउन खोजिएको र यसले समग्र उत्साह र मनोबल उठेको जनाएको छ। सरकारले दोषीहरूलाई कारवाही गर्न कुनै कसुर बाँकी नराखी कुनै पनि किसिमको सम्झौता नगर्न सरकारलाई माओवादीले सुझाव दिएको छ। प्रवक्ता महराले सरकारले आफ्नो गतिमा नेपाल र नेपाली जनतालाई सकारात्मक सन्देश दिन खोजेको बताए।
एउटा कुरा यसले एकदम सकारात्मक प्रभाव पारेको छ। यो यसलाई अगाडि बढाउनुपर्छ र हाम्रो पदाधिकारीको बैठकले के भनेको छ भने खुट्टा नकमाइकन सरकार अगाडि बढोस्, हामी समर्थन, हाम्रो समर्थन छ भन्ने भनेको छौँ। यसमा एउटा कुरा अहिले बाहिर आइरहेछ, जस्तो शीर्ष नेताहरू खास गरेर प्रधानमन्त्री अनि पूर्व प्रधानमन्त्रीहरू देउबा ओलीहरूको बिचबिचमा भेट भइरहेछ। अनि यो के हो त, आशंका पनि व्यक्त भएको छ, कतै सम्झौता हुने हो कि भन्ने कुरा पनि हामीले उठाएको छौँ। वास्तवमा यो त्यो सम्झौतातिर उद्देश्य आधारित छैन। यो सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई कसरी टुङ्गो लगाउने भन्ने विषयमा उहाँहरू छलफल भएको छ। त्यस कारणले सम्झौता हो कि भन्ने आशंका यहाँहरूले नलिन पनि म विशेष आग्रह गर्न चाहन्छु। खास गरेर क्यान्टोनमेन्टको विषय पनि अलि संसदमा उठेको छ। त्यो विषयमा हामी अहिले म पनि त्यसमा सहभागी छु। खास गरेर यसका दुईटा पक्ष छन्। पहिलो 5 महिना 6.5 वर्ष चाहिँ करिब माओवादी सेनाको रेखदेख व्यवस्थापनको जिम्मा राज्यले लियो। त्यसमध्येमा पहिलो 5 महिना व्यवस्थापन गर्नको लागि मैले पेस्की बुझाएको थिएँ 46 करोड रुपियाँ। त्यसपछि कुरा अरू झन्डै 20 अरब जति खर्च भएको छ कि त्यस्तै होला। त्यो रकमको विषयमा हामीले शिविर व्यवस्थापन कार्यालय मार्फतै खर्च भएको छ, भुक्तानी पनि भएको छ, बिल भएर पनि भएको छ।
पत्रकार सम्मेलनमा माओवादी केन्द्रका सचिव चक्रपाणी खनाल बलदेवले अयोग्य लडाकुलाई रकम दिने निर्णय अहिले नभएर धेरै पहिलेको सरकारले गरेको निर्णय भए पनि पटक पटक रोकिएको बताएका छन्। लडाकु शिविरका विषयमा संसदमा आवाज उठाउनुको कुनै तुक नरहेको भन्दै यस विषयमा अध्ययन गरेर मात्र बोल्न सुझाव दिए।
कि युएनले उमेर नपुगेका 18 वर्ष नकटेका भनेको पनि हामीले सेनामा गर्न सक्दैनौँ र पछि जो चाहिँ सम्झौता भइसकेपछि भर्ना भएका देखिएका छन् तिनीहरूलाई पनि हामी प्रमाणित गर्न सक्दैनौँ भनिएकाहरूलाई हामी करिब करिब 4000 फेरि बाहिर रहे र अहिलेसम्म पनि त्यो मुद्दा जुन चलिरहेको छ। अस्ति 2 लाख दिने कुरा पनि योभन्दा धेरै अगाडिको सरकारले गरेको निर्णय थियो 2 लाख दिने, पटक पटक त्यो कहिले अदालत जान्छ कहिले के गर्छ गरेर रोकिरहेको छ र अहिले पनि त्यो अदालतबाट रोकिएको छ। यसरी हेर्दा हामी चाहिँ यो क्यान्टोनमेन्टको विषयमा जसले जुनसुकै दलले अहिले पछि बनेका दलहरू जो शान्ति प्रक्रियामा पनि छैनन् र कतिपय मान्य सदस्यहरू मैले अपमान गर्दिनँ, जो तपाईँको शान्ति प्रक्रिया सुरु हुने बेला 5-7 वर्षका थिए होला, अहिले सांसद भएर सदनमा छन् र तिनीहरूले यो प्रश्न उठाउनुको कुनै तुक छैन। र म के भन्न चाहन्छु भने तिनीहरूले राम्रोसँग इतिहास पढ्ने, शान्ति प्रक्रिया पढ्ने, नेपालको द्वन्द्वलाई पढ्ने, जो संसारभरि पढिएको छ, धेरै कोर्स बनेका छन्, विद्युत विश्वविद्यालयहरूमा पढाइन्छ ती कोर्सहरू, त्यहाँ गएर पढ्ने, त्यसपछि बोल्ने।
त्यस्तै माओवादी केन्द्रले सरकारले अघि सारेको नीति तथा कार्यक्रम सकारात्मक रहेको र यसले मुलुकलाई सकारात्मक दिशातर्फ अघि बढाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेको छ। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 स्थित सुभद्रा मदन शुभम फाउन्डेसनमा भएको बाल यौन दुर्व्यवहार घटनाको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान, सिजब, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च लगायतका संस्थाहरूले संयुक्त रूपमा गरेको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको हो। प्रतिवेदनमा मदन राईले स्थापना गरेको शुभम फाउन्डेसनमा विद्यालयको प्रार्थनाको समयमा होस् वा अन्य समयमा सार्वजनिक रूपमा बालबालिकाको अगाडि अश्लील हरकत गर्ने, अपशब्द प्रयोग गरी दुर्व्यवहार गर्ने गरेको पाइएको उल्लेख छ। फाउन्डेसन मार्फत सञ्चालन भएको विद्यालय हाताभित्रै होमस्टे क्याफे सञ्चालन गरेको र उक्त होमस्टे तथा क्याफेमा कुनै पनि कर्मचारी नराखी सबै कामहरू विद्यालयमा अध्ययनरत बालबालिका मार्फत गराउने गरेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै विद्यालय हाताभित्रै जोसुकै व्यक्ति जुनसुकै बेला प्रवेश गर्न, डुल्न, बालबालिकासँग घुलमिल हुन सक्ने भएकाले त्यहाँका बालबालिका थप अन्य कुराबाट समेत अत्यन्तै जोखिममा रहेको खुलेको बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष राजेश शर्माले जानकारी दिए। सानो कक्षामा बालबालिकाहरू विशेषतः कृषि तथा पशुपालन सम्बन्धी श्रममा संलग्न हुने र ठूलो कक्षाका बालबालिकाहरू होमस्टे तथा क्याफेमा काम गर्ने गरेको पाइएको उनको भनाइ छ। यस्तो अवस्थामा बालबालिकाहरू मदन राईबाट मात्र होइन, अन्य नचिनेका मानिसहरूबाट समेत यौन दुर्व्यवहारमा पर्ने अत्यन्तै जोखिम भएको उनको भनाइ छ।
होमस्टे तथा क्याफेमा किशोरीहरूले पकाउने तथा ग्राहकहरूसम्म पुर्याउने, टाढा टाढाबाट एकान्तमा रहेका घर होमस्टेमा समेत सेवा दिनुपर्ने अवस्था रहेको देखिन्छ। यस्तो अवस्थामा बालबालिकाहरूलाई मदन राईबाट मात्र होइन, अन्य नचिनेका मानिसहरूबाट समेत यौन दुर्व्यवहारमा पर्ने अत्यन्तै जोखिम भएको र विगतमा घटेका बाल यौन दुर्व्यवहारका घटनाहरू समेत बाहिर नआएको। जस्तै त्यहाँ होमस्टे सञ्चालनमा रहेछ, होमस्टेमा अब किशोरीहरूले जस्तै त्यहाँ चाहिँ रक्सी बेच्दैन, तर बजारबाट अन्तबाट कसैले किनेर आफ्नो साथमा रक्सीहरू यस्तो चिजहरू लिएर गएको छ भने त्यो त्यहीँ बसेर खान पाइँदो रहेछ। त्यो चाहिँ अब बालिकाहरूले किशोरीहरूले सर्भ गर्दाखेरि मासु लाने अरू अरू खानेकुरा खाद्यान्नहरू लाग्दाखेरि लैजाँदा अरू त्यहाँ आएका व्यक्तिहरूले पनि बालिकाहरूलाई किशोरीहरूलाई छुने चलाउने होइन, इभन प्रतिकार गरेको यस्तो चाहिँ किन गर्नुहुन्छ हामीलाई भनेको पनि सुन्यो, तर त्यस्तो घटनालाई पनि सामान्य लिएर त्यो घटनालाई बाहिर ल्याएको पाइएन। अनि विद्यालय तथा होमस्टे र क्याफेमा रहेको शौचालयमा शौच सङ्कलन गर्ने विधि अपनाइएको थियो, अब अपनाइएको रहेछ। सबै शौचालयमा जम्मा भएका दिसा पिसाबहरूलाई बालबालिकालाई नै बोकेर खेतीपातीसम्म पुर्याउने गर्नुपर्ने बाध्यता रहेछ। त्यहाँ चाहिँ टोयलेटको तल बाल्टी थापेको छ, युलिनर र प्यानको तल, त्यो जति जम्मा हुन्छ त्यो जम्मा भएको भोलिपल्ट बालबालिकालाई लिएर गएर त्यसको डिस्पोज गर्ने र त्यसलाई चाहिँ मदन राईले यो चाहिँ जैविक प्राकृतिक हिसाबले यो कम्पोस्ट मल बनाउने यस्तो भन्नुभएको छ। तर त्यही काम वयस्कले गर्न मिल्थ्यो नि त, तर त्यहाँ चाहिँ बालबालिकाले नै गरिरहेको भेटियो।
सरकारी विद्यालयलाई फाउन्डेसनको सहयोगमा सञ्चालन गरिएको भनिए पनि पूर्णतः निजी विद्यालय झैँ सञ्चालन गरिएको पाइएको शर्माले बताएका छन्। अध्ययन टोलीले पीडित बालबालिकाको तत्काल उद्धार, संरक्षण तथा पुनर्स्थापनाका लागि घटना व्यवस्थापन योजना अविलम्ब तयार गरी यथाशीघ्र कार्यान्वयन गर्न राष्ट्रिय बाल अधिकार परिषदलाई सुझाव दिएको छ। नेपाल चामल तेल दाल उद्योग संघले तोरीको तेलमा लागेको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न माग गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले अवैधानिक तरिकाबाट अत्याधिक रूपमा भित्रिएको तोरीको तेलका कारण नेपालका स्वदेशी उद्योगहरू बन्द भएको भन्दै स्वदेशी उत्पादनलाई प्रोत्साहन तथा सहुलियत दिनका लागि 13% मूल्य अभिवृद्धि कर खारेज गर्न माग गरेको हो। संघले चामल, तेल र दाल मिल कृषि उद्योग भएकाले कृषि उद्योगले पाउने सुविधा पाउनुपर्ने र रातो बासमती विदेश निकासी खुला गर्न पनि माग गरेको छ। त्यस्तै दाल निकासी गर्दा लाग्ने प्रति केजी रु 1 निकासी शुल्क हटाउनु पर्ने, तयारी दालको सट्टा कच्चा दाल आयात गर्नुपर्ने, स्वदेशी दाल उद्योग संरक्षण गर्न तयारी दाल आयात गर्दा 1.5% एडभान्स इन्कम ट्याक्स लगाउनु पर्ने संघका अध्यक्ष सुबोध कुमार गुप्ताले बताएका छन्।
दाल जुन अहिले मलाई लाग्छ कि दालको धेरैजसो उद्योगहरू बन्द छ, करिब 20-25% उद्योग चलेको अवस्था छ र त्यो पनि आफ्नो करिब 25-30% क्यापेसिटीमा मात्र। मलाई लाग्छ विगत दिनमा हामी आत्मनिर्भर मात्र थिएनौँ, बङ्गलादेशमा करिब करिब 60,000 मेट्रिक टन दाल एक्सपोर्टरको रूपमा पनि हामी आफूलाई चिनाइराखेका थियौँ र आजको अवस्था के छ भने हाम्रो एक्सपोर्ट एकदमै बन्द भएको अवस्था छ र उत्पादन पनि एकदमै एकदमै कम भएको अवस्था छ। यसमा के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरातर्फ म पुनः ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा स्वदेशी र आयातित कच्चा पदार्थ प्रयोग गरी लगभग 25वटा दाल उद्योग सञ्चालनमा छन्। स्वदेशी दाल उद्योगले 100% माग धानिरहेको छ। यहाँको मागलाई परिपूर्ति गर्न सक्ने क्षमता भए पनि हाल अनावश्यक रूपमा तयारी दालको आयात भइरहेको छ। कच्चा दाल, तयारी दाल दुवैको समान भन्सार दरबन्दी 10% रहे कायमले विदेशी तयारी दालसँग प्रतिस्पर्धा गर्न नसकी उद्योगहरू धराशायी हुन स्थितिमा पुगेका छन्। र मेटेरियलमा पनि 10%, रेडी प्रोडक्टमा पनि 10%। त्यसले गर्दाखेरि यसमा फरक हुनुपर्दछ, कमसेकम 10% दुई तहको दरबन्दी फरक हुनुपर्छ भन्ने हाम्रा अर्थ मन्त्रालयकै नै बजेट मार्फत भनिएको छ। त्यो दुई तह भनेको के त? 5% हो कि 10% हो कि 15%? आज हामी स्पष्ट गर्न चाहन्छौँ, देशको जति पनि उद्योगहरू छ त्यसको र मेटेरियल र रेडी प्रोडक्टको बिचमा एक तह भनेको कमसेकम 10%को दरबन्दी फरक हुनुपर्दछ र त्यसको सुरुवात भनेको दालबाट गर्नुपर्दछ।
उनले सरकारले कृषि अनुदान र कृषि संरक्षण नीति निर्माण गरी स्वदेशी कृषि उद्योग संरक्षणका साथै रोजगारी लगायतका पूर्वाधारहरूको सिर्जना गर्न आगामी बजेट मार्फत मार्ग प्रशस्त गर्न पनि अनुरोध गरेका छन्। एल साल्भाडोर स्थित एक फुटबल स्टेडियममा भएको दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। स्थानीय टिम अलिआन्जा र फासबीच स्कटल्यान्ड स्टेडियममा प्रतिस्पर्धा भइरहेका बेला समर्थक बीचको ठेलमठेलले उक्त दुर्घटना भएको हो। गेटहरू बन्द भएपछि पनि ठूलो संख्यामा फुटबल समर्थकहरू रंगशालामा प्रवेश गर्न खोज्दा भिडमा किचिएर 12 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। लगत्तै खेल स्थगित गरिएको थियो। राष्ट्रपति नायब बुकेले घटनाप्रति दुःख व्यक्त गर्दै अनुसन्धान सुरु गर्ने बताएका छन्। कसैले नक्कली टिकट बेचेको र सोही टिकट मार्फत भित्र प्रवेश गर्न खोजेका समर्थकलाई सुरक्षाकर्मीले रोक्न खोज्दा उक्त घटना भएको हो। सुरक्षाकर्मीले स्टेडियम अगाडि लगाएको ब्यारिकेड पन्छ्याउँदै समर्थकहरूको भिड रंगशालाभित्र प्रवेश गरेको थियो। करिब 500 मानिसलाई चिकित्सा उपचार दिएको र धेरैलाई अस्पतालमा लगिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एपीएफ क्लबसँग मनाङ मर्स्याङदी क्लब बराबरीमा रोकिएको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा मनाङले एपीएफ क्लबसँग 2-2 गोलको बराबरी खेलेको हो। खेलको 13औं मिनेटमा कोफी कुडोले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 20औं मिनेटमा नवीन लामाले गोल गर्दै एपीएफलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 26औं मिनेटमा सुमित श्रेष्ठले गोल गर्दै मनाङलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 64औं मिनेटमा अर्मान्ड बिडोमले गोल गर्दै एपीएफलाई 2-2 गोलको बराबरीमा ल्याएका थिए। बराबरीसँगै मनाङले 20 खेलमा 24 अङ्क जोडेको छ। एपीएफले 20 खेलमा 23 अङ्क जोडेको छ। त्यस्तै आइतबार नै च्यासल मैदानमा भएको खेलमा मच्छिन्द्रले न्युरो टिमलाई 2-0 गोल अन्तरले पराजित गर्यो। मच्छिन्द्रका लागि ओलावाले आफिजले खेलको 13औं मिनेट र सौरभ लिम्बूले इन्जुरी समयमा गोल गरेका थिए। जिससँगै 20 खेलमा मच्छिन्द्रले 34 अङ्क जोडेको छ भने समान खेल खेलेको न्युरो टिमको 23 अङ्क रहेको छ।
बलियो कनेक्सनले बनाउँछ बलियो सम्बन्ध। दिन्छ निरन्तर सिक्ने मौका, निरन्तर सञ्चार, छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रिमिङ, झन तेज गेमिङ। अब चाहे जस्तै हुन्छ, किनकि यो हो डिश होमको फाइबर नेट।